डाक्टर साहब, यो चायापोतोको बार्न पर्ने कुराहरू अनि सनस्क्रिन त छँदैछ, यो लगायत यसको अन्य उपचार चाहिँ छ कि छैन?
सो उपचार धेरै छ होइन। कुन लेभलमा अब हामीले खास विशेषज्ञका आउनुपर्ने जोड किन दिन्छु भने कुन लेभलमा चाहिँ त्यो पिगमेन्टेसन छ, डिप छ कि सुपरफिसियल छ होइन। अब मेलाज्मा यस्तो कम्प्लिकेटेड, यो चायापोतोको कारण यस्तो कम्प्लिकेटेड छ कि यस्तो सजिलो बनाइदिनुहुन्छ कि मिडियामा, यो लाउनु, यो घोट्नु, यो दल्नु अनि गइहाल्छ स्वाट्ट स्वाट्ट भनेर। त्यस्तो स्वाट्ट स्वाट्ट कुनै पनि मेकानिजम छैन कि जसले चायापोतो जाओस् होइन। विभिन्न लेभलमा ट्रान्सफरमा हुन्छ कि अपटेकमा हुन्छ कि त्यो पिगमेन्टेसन कहाँ चाहिँ गरेर हामीले रोक्ने हो, त्यसको विभिन्नमा विभिन्न इन्ग्रिडियन्टहरू हुन्छ। सो हल्का छ, नजिक मतलब माथि सुपरफिसियल मात्रै छ, एपिडर्मल छ भने मलमहरू मात्रै लाउँदा पनि भयो कि। तर अब धेरै जसो मकहाँ आउनुहुने चाहिँ साधारण सिम्पल चायापोतो लिएर आउनुहुन्न कि, सबै आफ्नो उपचार गरेर सबै सोसियल मिडियाबाट सिकेर के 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 दलेर होइन। सो यिनीहरूमा चाहिँ कस्तो छ भने लेडहरू, मर्करीहरू भयो र स्टिरोइड, सबभन्दा बढी चाहिँ स्टिरोइड मिक्स भएको मलमहरू हुन्छ, जसले चाहिँ 14 दिनमा एकदमै टिलिक्क पार्दा पनि हुन्छ कि। तर त्यसपछि त्यो स्किन जुन लेयर लेयर गयो, ड्यामेज भयो, झन् सेन्सिटिभ हुन्छ र झन् बढ्दै बढ्दै। सो सुरुमा अलिकति चायापोतो थियो, अहिले हेर्नु न सबै ढपक्कै ढाक्यो भन्ने चाहिँ कारण त्यही हो कि। सो मलमहरू नै हुन्छ कि सुरुमा। अब त्यसपछि त अब ट्याब्लेट्सहरू भयो, अब मलम पनि संयुक्त विभिन्न डिफ्रेन्ट मेथड्समा लाग्ने डिफ्रेन्ट इन्ग्रिडियन्ट भएको मलमहरू मिलाएर पनि भयो कम्बिनेसन। त्यसपछि पनि अलि पिल्सहरू छ होइन, केमिकल पिल हुन्छ जुन चाहिँ डिफ्रेन्ट टाइपको पिल हुन्छ, कुन लेभलको मेलाज्मा छ, कति मिनट राख्ने, कसरी निकाल्ने, त्यसबाट गर्ने छ। अब एकदम म चाहिँ प्राय गरेर लेजर अलिक कम युज गर्छु पिगमेन्ट्री डिसअर्डर्समा होइन, किनकि हामीले बचाउन पनि सक्नु पऱ्यो र बार्न पनि सक्नु पऱ्यो कि। पैसा त खर्चिलो पर्छ, किन प्रोसिजरमा जाने बित्तिकै पैसा अलिकति साधारण मलमभन्दा त महँगो हुन्छ, तर हामीले लाइफस्टाइललाई कतिसम्म सक्छौँ, घामै नदेखाउने भन्ने त छैन नि त। लुगा सुकाउन जानु पर्यो, यसो भान्साको बाहिर जानु पर्यो, अब बच्चा बच्ची पुऱ्याउन जानु पर्यो, अथवा घामै ताप्नु पर्यो, अथवा के गर्नु, त्यसलाई बचाउन सकिएन भने लेजर अथवा महँगो उपचारमा गएर क्षणिक सफा बनाएर पनि खासै लङ टर्ममा हुँदैन भन्छु कि म। सो बिस्तारै जाम, तर सधैँ गर्न सक्ने पनि हुनु पर्यो। एकदमै धेरै महँगो औषधि, महँगो उपचारमा गएर फेरि लङ टर्म नै केयर गर्नुपर्छ। अब जिरोमा त जाँदैन, तर एटलिस्ट नदेखिने त बनाउन सकिन्छ नि।